राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपाल भ्रमणमा रहनुभएका भियतनामकी उपराष्ट्रपति ओ थी अन्ह सुहानले सोमबार शिष्टाचार भेट गर्नुभएको छ। शीतल निवासमा भएको भेटमा दुई देशबीच व्यापार, पर्यटन, लगानी र प्रविधि हस्तान्तरणका क्षेत्रमा द्विपक्षीय सम्बन्ध सुदृढ गर्ने सम्भावनाबारे छलफल भएको छ। राष्ट्रपति पौडेलले नेपाल र भियतनामबीच आर्थिक सहकार्य विस्तारका लागि ठूलो सम्भावना रहेको बताउनुहुँदै यसलाई तीव्रता दिन नेपाल सरकार इच्छुक रहेको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले भियतनामले आफ्नो अर्थतन्त्रलाई विश्वकै गतिशील अर्थतन्त्रको रूपमा विकास गरेकोमा प्रशंसा समेत गर्नुभयो। उहाँले बौद्ध धर्मले दुई देशका जनताबीच गहिरो सम्बन्धको सेतुको रूपमा काम गरेको र लुम्बिनीलाई भियतनामीहरूले पवित्र तीर्थस्थलका रूपमा हेर्ने गरेकोमा खुसी व्यक्त गर्नुभयो। भियतनामकी उपराष्ट्रपति सुआनले नेपालको सन् 2030सम्म मध्यम आय भएको मुलुक बन्ने र भियतनामको सन् 2045सम्म उच्च आय भएको मुलुक बन्ने लक्ष्यलाई जोड्दै सन् 2030 अघि नै दुई देशबीच बृहत सम्बन्धको ढाँचा तयार गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले संस्कृति, खेलकुद र पर्यटन क्षेत्रमा सहकार्यको सम्भावनालाई समेत जोड दिनुभयो। उपराष्ट्रपति सुआनले नेपालले अन्तर्राष्ट्रिय मञ्चमा शान्ति स्थापना र जलवायु परिवर्तनप्रति देखाएको प्रतिबद्धताबाट प्रभावित भएको उल्लेख गर्नुभयो। यो भेटले नेपाल र भियतनामबीच आर्थिक, सांस्कृतिक र कूटनैतिक सम्बन्धलाई थप सुदृढ गर्ने आधार तय गरेको छ।